स्वागत छ। आज हामी एउटा यस्तो विचारधाराको गहिरो विमर्श गर्दैछौँ जसले विश्व इतिहास र राजनीतिमा भनौँ न अमिट छाप छोडेको छ। त्यो हो मार्क्सवाद। हामीसँग मार्क्सवादको सारभूत अध्ययन भन्ने एउटा स्रोत सामग्री छ र हाम्रो आजको उद्देश्य चाहिँ यसका विभिन्न पत्रहरू खोलेर यसका एकदमै अत्यावश्यक अवधारणाहरूलाई सरल र स्पष्ट पार्नु हो।
हो, यो निकै महत्त्वपूर्ण विषय पनि हो।
हाम्रो लक्ष्य चाहिँ अब कार्ल मार्क्स को थिए भन्ने सामान्य जानकारीबाट सुरु गरौँला, अनि उनका विचारहरू खासमा कहाँबाट आए त, अनि उनका मुख्य सिद्धान्तहरू जस्तो त्यो द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद अनि वर्ग संघर्ष, अतिरिक्त मूल्य, राज्यबारेको उनको धारणा, यी सब वास्तवमा के हुन्, किन महत्त्वपूर्ण छन्, यही बुझ्ने कोसिस गरौँ है त।
हुन्छ, लागौँ।
ल, सुरु गरौँ है त। यो विषय जति जटिल सुनिन्छ नि, खोतल्दै जाँदा त्यति नै रोचक पनि छ जस्तो लाग्छ मलाई। सबभन्दा पहिले त यी सब विचारका पछाडिका मान्छे कार्ल मार्क्स, उनकै बारेमा थोरै जानौँ न। को थिए उनी? कसरी बने त यस्ता विचारक जसको नाम आज पनि यति धेरै लिइन्छ?
कार्ल मार्क्स उनी 1818मा जर्मनीमा जन्मेका दार्शनिक, अर्थशास्त्री, इतिहासकार अनि क्रान्तिकारी पनि। सुरुमा त कानुन पढ्न गएका थिए, तर उनको रुचि छिटै नै दर्शन र इतिहासतिर मोडियो। खासगरी त्यसबेलाका चर्चित जर्मन दार्शनिक हेगेलको दर्शनबाट उनी निकै प्रभावित भए। तर उनको विचार कस्तो थियो भने तत्कालीन सरकारको आलोचना गर्ने खालको। त्यही भएर उनले चाहेको जस्तो विश्वविद्यालयमा पढाउने अवसर पाएनन् अनि त्यसपछि उनी पत्रकारितातिर लागे।
ए, पढाउन नपाएपछि पत्रकारितामा।
हो, तर पत्रकारितामा पनि उनका ती क्रान्तिकारी विचार, विशेष गरी धर्म र राज्यबारेको उनको आलोचनात्मक दृष्टिकोणले गर्दा सरकारले उनको पत्रिका नै बन्द गरिदियो। 1843मा उनले जेनी भन वेस्टफेलनसँग बिहा गरे अनि राजनीतिक दमनबाट बच्न पेरिसतिर लागे। पेरिसमा उनको भेट भयो फ्रेडरिक एंगेल्ससँग। एंगेल्स चाहिँ जीवनभर उनका सबभन्दा मिल्ने साथी, आर्थिक सहयोगी अनि एकदमै महत्त्वपूर्ण वैचारिक सहयात्री बने।
एंगेल्सको नाम मार्क्ससँगै जोडिन्छ है सधैँ।
एकदम। उनीहरूले मिलेरै 1848मा त्यो प्रसिद्ध कम्युनिस्ट घोषणापत्र लेखेका हुन्, जसलाई विश्वकै सबैभन्दा प्रभावशाली राजनैतिक दस्तावेज मानिन्छ नि, र यसैलाई वैज्ञानिक समाजवादको औपचारिक सुरुवात पनि मान्ने गरिन्छ। उनको जीवनको धेरैजसो समय त गरिबीमै बित्यो, राजनीतिक निर्वासनमा अनि लेखपढमै। उनको सबभन्दा महत्त्वपूर्ण काम चाहिँ दास क्यापिटल हो, अर्थात् पुँजी। यसले पुँजीवादको एकदमै गहिरो विश्लेषण गर्छ।
दास क्यापिटल सुनेको नाम हो।
हो, तर यसको पहिलो खण्ड मात्र उनको जीवनकालमा 1867मा प्रकाशित भयो। बाँकी दुई खण्ड त उनको मृत्युपछि एंगेल्सले नै सम्पादन गरेर प्रकाशित गरेका हुन्। 1883मा लन्डनमा उनको निधन भयो। उनको जीवनी हेर्दा के देखिन्छ भने उनी खालि किताबमा घोत्लिने विचारक मात्र थिएनन्, बरु समाज बदल्ने एकदमै तीव्र इच्छा भएका क्रान्तिकारी पनि थिए।
हो त नि, उनको जीवनी सुन्दा लाग्छ उनी किताबी विद्वान मात्र होइन, त्यो बेलाको समाजको भनौँ न ज्वलन्त समस्याहरूसँग प्रत्यक्ष जुधिरहेका थिए। र उनको लेखन व्याख्या गर्न मात्र सीमित थिएन, संसारै बदल्ने लक्ष्य राख्थ्यो।
हो, निश्चय पनि। र उनको विचार बन्नुमा त्यो जुदाईको ठूलो भूमिका छ। तर यो पनि बुझ्न जरुरी छ कि अब मार्क्सवाद पुरै आकाशबाट टपक्क झरेको वा 100% मौलिक विचार मात्रै चाहिँ थिएन।
ए, त्यसो भए?
यो त त्यो बेला युरोपमा चलिरहेका मुख्य मुख्य विचारधाराहरूको एउटा आलोचनात्मक संश्लेषण, सिन्थेसिस थियो भन्नुपर्छ। मार्क्सले आफ्नो समयका मुख्य दार्शनिक, आर्थिक, राजनीतिक विचारहरूलाई गहिरोसँग पढे, तिनको राम्रो नराम्रो पक्ष केलाए अनि तिनलाई मिलाएर परिमार्जन गरेर एउटा नयाँ एकीकृत विश्व दृष्टिकोण दिए।
भनेपछि अरूका विचार पनि मिसिएका रहेछन्। के के थिए त मुख्य स्रोतहरू?
मुख्य स्रोतहरू हेर्दाखेरि पहिलो त जर्मन शास्त्रीय दर्शन नै भयो। यसमा पनि हेगेलको द्वन्द्ववाद मुख्य छ। हेगेलले के भनेका थिए भने विकास भनेको विचार वा आत्माको द्वन्द्वात्मक प्रक्रिया, त्यो वाद, प्रतिवाद, संवादबाट हुन्छ। मार्क्सले यो द्वन्द्वको आइडिया त लिए, तर हेगेलको आदर्शवाद आइडियलिजमलाई मानेनन्। उनले हेगेलको दर्शन उल्टो उभिएको छ भन्दै त्यसलाई भौतिकवाद मटेरियलिजमको आधारमा सुल्टो बनाए भने।
फायरबाख जस्ता अरू भौतिकवादी दार्शनिकले पनि उनलाई पदार्थ नै प्रधान हो भन्ने कुरामा सहयोग गरे।
उल्टोलाई सुल्टो बनाए। रोचक।
हो। अनि दोस्रो स्रोत थियो फ्रान्सेली काल्पनिक समाजवाद, Saint Simon, Charles Fourier, Robert Owen, Proudhon जस्ता विचारकहरू थिए। उनीहरूले पुँजीवादको आलोचना गरे, वर्ग सङ्घर्षको कुरा उठाए, उत्पादनका साधनमा राज्य वा समाजको नियन्त्रण हुनुपर्छ भने शोषण नभएको, वर्ग नभएको समाजको कल्पना गरे। मार्क्सले उनीहरूबाट यी धारणाहरू लिए, तर उनीहरूलाई काल्पनिक भने, किनभने उनीहरूले समाज कसरी बदल्ने भन्ने ठोस वैज्ञानिक तरिका र ऐतिहासिक आधार दिन सकेनन् भन्ने मार्क्सको भनाइ थियो। मार्क्सले चाहिँ आफ्नो समाजवादलाई वैज्ञानिक भनेर दावी गरे।
ए, काल्पनिक र वैज्ञानिक समाजवादको फरक।
तेस्रो महत्त्वपूर्ण स्रोत थियो ब्रिटिस राजनैतिक अर्थशास्त्र। एडम स्मिथ, डेभिड रिकार्डो जस्ता अर्थशास्त्रीहरूले विकास गरेको श्रमको मूल्य सिद्धान्त, मतलब कुनै वस्तुको मूल्य त्यसमा लागेको श्रमले निर्धारण गर्छ भन्ने विचार अनि अतिरिक्त मूल्य, सरप्लस भ्याल्युको सुरुवाती अवधारणा मार्क्सले लिए। तर उनले यी सिद्धान्तहरूलाई पुँजीपतिहरूको नजरबाट हेरेनन्, बरु श्रमिक वर्गको शोषण कसरी हुन्छ भनेर देखाउन प्रयोग गरे।
मतलब त्यही सिद्धान्त तर व्याख्या फरक ढङ्गले गरे।
हो। र चौथो कुरा, यी सबै विचारलाई एक ठाउँमा ल्याउन उत्प्रेरक के बन्यो त भन्दा त्यो बेलाको युरोपको सामाजिक आर्थिक यथार्थ, औद्योगिक क्रान्तिपछि विकसित भएको पुँजीवाद, कारखानाहरूमा मजदुर वर्ग सर्वहाराको एकदमै दयनीय अवस्था, चरम शोषण, गरिबी, असमानता, यिनै कुराले मार्क्स र एंगेल्सलाई यी सबै दार्शनिक र आर्थिक विचारहरूलाई मजदुर वर्गको मुक्तिको हतियार बनाउन प्रेरित गर्यो।
ए, यसको मतलब त मार्क्सले विभिन्न ठाउँबाट विचारका इँटाहरू त लिए, तर ती इँटाहरूलाई जोडेर जुन घर बनाए त्यसको नक्सा, जग र उद्देश्य उनको आफ्नै थियो। एउटा यस्तो घर जसले पुँजीवादको जग नै हल्लाइदियो भनौँ न। उनले अरूका विचार केवल जम्मा पारेनन्, बरु तिनलाई रूपान्तरण गरेर नयाँ हतियार बनाए।
एकदम सही बुझ्नुभयो।
अब मार्क्सको विचार बुझ्न उनको दर्शनको जगमा पुग्नै पर्छ भनिन्छ नि, द्वन्द्वात्मक भौतिकवाद। सुन्दा अलि भारी लाग्ने यो शब्दले वास्तवमा के भन्न खोज्छ? यसको सार के हो?
यो सुन्दा जति जटिल लाग्छ, वास्तवमा त्यति जटिल छैन। यसले मूलतः दुईवटा आधारभूत कुरा भन्छ। पहिलो हो भौतिकवाद, मटेरियलिजम। यसले के भन्छ भने यो ब्रह्माण्ड मूलतः भौतिक छ। विचार, चेतना वा आत्माभन्दा पहिले पदार्थ, म्याटरको अस्तित्व हुन्छ र विचार वा चेतना भनेको यही भौतिक पदार्थ, खास गरी मानव मस्तिष्कको विकसित उपज हो।
पदार्थ पहिलो, विचार दोस्रो।
हो। दोस्रो हो द्वन्द्ववाद, डायलेक्टिक्स। यसले भन्छ यो भौतिक जगत स्थिर छैन, यो निरन्तर गति, परिवर्तन र विकासको प्रक्रियामा छ। र यो परिवर्तन कसरी हुन्छ त भन्दा वस्तु वा प्रणालीभित्रै रहेका विपरीत शक्तिहरू वा अन्तर्विरोधहरू, कन्ट्रडिक्सन्स बीचको सङ्घर्ष वा द्वन्द्वबाट हुन्छ। हेगलले पनि द्वन्द्ववादको कुरा गरेका थिए, तर उनले त्यसलाई विचारको क्षेत्रमा लागू गरेका थिए। मार्क्सले चाहिँ त्यसलाई भौतिक जगत र समाजमा लागू गरे।
ए, हेगलको विचारको द्वन्द्व, मार्क्सको पदार्थको द्वन्द्व।
ठ्याक्कै। यसका केही आधारभूत नियम वा मान्यताहरू छन्। पहिलो, सबै कुरा एक अर्कासँग जोडिएको र अन्तर्निर्भर छ, केही पनि एक्लो वा निरपेक्ष छैन। दोस्रो, सबै कुरा निरन्तर गति र परिवर्तनमा छ। एंगल्सको एउटा भनाइ छ नि, परिवर्तन अनिवार्य छ भन्ने नियम बाहेक अरू केही पनि अनिवार्य छैन।
परिवर्तन बाहेक सबै परिवर्तनशील।
हो। तेस्रो, यो परिवर्तनको मूल कारण बाहिरी होइन, वस्तु वा प्रणालीभित्रकै आन्तरिक अन्तर्विरोध हो। हरेक चीजमा सकारात्मक र नकारात्मक, पुरानो र नयाँ पक्षबीच सङ्घर्ष चलिरहेको हुन्छ। चौथो, परिवर्तन सुरुमा बिस्तारै मात्रात्मक, क्वान्टिटेटिभ रूपमा हुन्छ, तर एउटा निश्चित बिन्दुमा पुगेपछि त्यो अचानक गुणात्मक, क्वालिटेटिभ रूपमा बदलिन्छ, अर्थात् एउटा नयाँ गुण वा स्वरूप देखा पर्छ। जस्तै पानीलाई तताउँदै जाँदा तापक्रम बढ्नु मात्रात्मक परिवर्तन हो, तर 100 डिग्री सेल्सियसमा पुगेर उम्लेर वाफ बन्नु चाहिँ गुणात्मक परिवर्तन, मतलब फड्को, लिप हो।
मात्राबाट गुणमा फड्को।
हो।
अनि पाँचौं, विकासको यो प्रक्रिया सिधा रेखामा होइन, घुमाउरो तरिकाले पुरानोलाई निषेध गर्दै अघि बढ्छ। एउटा अवस्था वाद थिसिस ले आफ्नो विरोधी प्रतिवाद एन्टिथिसिस जन्माउँछ। ती दुईको सङ्घर्षबाट एउटा नयाँ अझ उन्नत अवस्था संवाद सिन्थेसिस आउँछ, जसले पुरानो दुवैका सकारात्मक तत्त्वहरूलाई समेट्छ। तर त्यो आफैमा फेरि नयाँ वाद बन्छ र यो प्रक्रिया निरन्तर चलिरहन्छ, निषेधको निषेध, negation of the negation.
Okay, त्यसो भए हेगलको विचारबाट सुरु हुने द्वन्द्वलाई मार्क्सले ठिक उल्ट्याएर पदार्थबाट सुरु गराए र यो द्वन्द्व, यो आन्तरिक सङ्घर्ष नै प्रकृति र समाजको विकासको मूल चालक शक्ति हो भन्ने उनको तर्क भयो। चेतना वा विचार पनि यही भौतिक जगत र सामाजिक सम्बन्धकै उपज हो।
एकदम सही, ठ्याक्कै यही हो। र यही द्वन्द्वात्मक भौतिकवादको सिद्धान्तलाई जब मानव समाज र इतिहासको अध्ययनमा लागू गरिन्छ, त्यसैलाई भनिन्छ ऐतिहासिक भौतिकवाद, हिस्टोरिकल मटेरियलिज्म।
ए, दर्शनबाट इतिहासतिर। ठिक छ, त्यसो भए इतिहासलाई हेर्ने मार्क्सवादी दृष्टिकोण यही ऐतिहासिक भौतिकवादमा आधारित भयो। यसले इतिहासको विकासलाई कसरी व्याख्या गर्छ त?
ऐतिहासिक भौतिकवादले के भन्छ भने इतिहासको गतिलाई निर्धारण गर्ने मूल कुरा विचार, धर्म वा ठूलाठालु नेताहरू होइनन्, बरु मानिसहरूले आफ्नो जीवन धान्नका लागि कसरी उत्पादन गर्छन्, त्यो उत्पादन प्रणाली, मोड अफ प्रोडक्सन नै मुख्य कुरा हो। समाजको आधार बेस भनेकै यही आर्थिक संरचना हो र यसले समाजको अधिरचना सुपरस्ट्रक्चर जस्तो कि राजनीति, कानून, राज्य, धर्म, नैतिकता, संस्कृति, कला, दर्शनलाई निर्धारण गर्छ अथवा कम्तीमा त्यसको स्वरूपलाई आधारभूत रूपमा प्रभावित पार्छ।
आधार र अधिरचना, बेस र सुपरस्ट्रक्चर।
हो, यो आर्थिक आधारभित्र फेरि दुई प्रमुख तत्त्व हुन्छन्। एक, उत्पादनका शक्तिहरू, प्रोडक्टिभ फोर्सेस। यसमा पर्छन् उत्पादनका साधनहरू जस्तै औजार, मेसिन, प्रविधि, जमिन, कच्चा पदार्थ। र सबभन्दा महत्त्वपूर्ण मानिसको श्रम शक्ति, लेबर पावर र उनीहरूको सिप, ज्ञान। दुई, उत्पादन सम्बन्धहरू, रिलेसन्स अफ प्रोडक्सन। उत्पादन प्रक्रियामा मानिसहरूबीच कस्तो सम्बन्ध कायम हुन्छ भन्ने कुरा, खासगरी उत्पादनका साधनहरूमाथि कसको स्वामित्व छ भन्ने कुराले यो सम्बन्ध निर्धारण गर्छ। जस्तै दास युगमा मालिक र दास बीचको सम्बन्ध।
अनि सामन्ती युगमा?
सामन्ती युगमा जमिनदार र किसान बीचको सम्बन्ध। पूँजीवादी युगमा पुँजीपति जो उत्पादनका साधनको मालिक हो र श्रमिक जसले आफ्नो श्रम बेच्छ बीचको सम्बन्ध। मार्क्सको तर्क के हो भने उत्पादनका शक्तिहरू, खासगरी प्रविधि र ज्ञान, निरन्तर विकास भइरहेका हुन्छन्। जब यो विकसित उत्पादन शक्तिहरू पुरानो उत्पादन सम्बन्ध, मतलब स्वामित्वको पुरानो ढाँचासँग बाझिन थाल्छन्।
भनेको पुरानो सम्बन्धले नयाँ शक्तिलाई रोक्न थाल्दा।
हो, ठ्याक्कै। जब पुरानो सम्बन्धले नयाँ शक्तिको विकासलाई रोक्न थाल्छ, तब समाजमा सङ्कट र द्वन्द्व सुरु हुन्छ। यही द्वन्द्वले अन्ततः सामाजिक क्रान्ति, सोशल रेभोल्युसनलाई जन्म दिन्छ, जसले पुरानो उत्पादन सम्बन्ध र त्यसले टिकाइराखेको अधिरचनालाई भत्काएर नयाँ उन्नत उत्पादन सम्बन्ध र त्यसमा आधारित नयाँ समाज स्थापना गर्छ। यही प्रक्रिया मार्फत मानव समाज विभिन्न चरणहरू पार गर्दै आएको छ भन्ने मार्क्सको विश्लेषण थियो। आदिम साम्यवादी युग, जहाँ वर्ग थिएन, बाट दास युग, त्यसपछि सामन्ती युग, त्यसपछि पुँजीवादी युग। र उनी के विश्वास गर्थे भने पुँजीवादी युग पनि अन्तिम होइन, यसभित्रको आन्तरिक द्वन्द्वले अनिवार्य रूपमा समाजवादी साम्यवादी युगलाई जन्म दिनेछ।
महत्त्वपूर्ण कुरा भयो। यसको मतलब कुनै पनि समाजको राजनीति, कानून, संस्कृति वा विचार बुझ्नको लागि त्यस समाजको आर्थिक जग, मानिसहरूले कसरी उत्पादन गर्छन् र उत्पादनका साधनहरूमाथि कसको नियन्त्रण छ भन्ने कुरालाई केन्द्रमा राखेर हेर्नुपर्छ। मार्क्सको त्यो प्रसिद्ध भनाइ छ नि, मानिसको चेतनाले उसको अस्तित्व निर्धारण गर्दैन, बरु उसको सामाजिक अस्तित्वले उसको चेतना निर्धारण गर्छ। यसले यही कुरा भन्छ, होइन र?
बिल्कुल, त्यो भनाइले ऐतिहासिक भौतिकवादको सार नै बताउँछ।
तपाईँले हरेक चरणमा वर्गहरूको कुरा गर्नुभयो, मालिक दास, सामन्त भूदास, पुँजीपति श्रमिक। मार्क्सको विश्लेषणमा यो वर्ग संघर्ष, क्लास स्ट्रगल नै यति निर्णायक किन देखिन्छ त? के इतिहास भनेकै यही सङ्घर्ष हो त उनको विचारमा?
हो, मार्क्स र एङ्गल्सले कम्युनिस्ट घोषणापत्रको सुरुवातमै लेखेका छन्, आजसम्म विद्यमान सबै समाजको इतिहास वर्ग सङ्घर्षको इतिहास हो। आदिम साम्यवादी समाज बाहेक जबदेखि समाजमा निजी सम्पत्ति र उत्पादनका साधनमाथि निश्चित समूहको स्वामित्व सुरु भयो, तबदेखि समाज अनिवार्य रूपमा वर्गीय हितहरू टक्राउने विभिन्न वर्गहरूमा विभाजित भयो। मुख्यतया दुई प्रमुख वर्ग हुन्छन्। एउटा जो उत्पादनका साधनहरूको मालिक हुन्छ र अर्कोको श्रमबाट फाइदा लिन्छ, शोषक वर्ग, र अर्को जोसँग उत्पादनका साधन हुँदैन र आफ्नो गुजाराका लागि श्रम गर्न बाध्य हुन्छ, शोषित वर्ग।
शोषक र शोषित।
हो। पुँजीवादी समाजमा यो मुख्य सङ्घर्ष पुँजीपति वर्ग, बुर्जुवाजी, जो कारखाना, मेसिन, भूमि, पुँजी जस्ता उत्पादनका साधनका मालिक हुन्, र सर्वहारा वर्ग, प्रोलेटेरिएट, जोसँग आफ्नो श्रम शक्ति बेच्नुबाहेक जीवन निर्वाह गर्ने अरू कुनै उपाय हुँदैन। पुँजीपतिको उद्देश्य के हो? नाफा अधिकतम गर्नु। त्यसका लागि उसले श्रमिकलाई सकेसम्म कम ज्याला दिने र बढी काम गराउने प्रयास गर्छ। श्रमिकको उद्देश्य के हो? आफ्नो ज्याला बढाउनु, कामको अवस्था सुधार्नु र शोषणबाट मुक्त हुनु। यी दुई वर्गका आधारभूत स्वार्थहरू ठिक उल्टो छन्। त्यसैले उनीहरूबीच निरन्तर सङ्घर्ष चलिरहन्छ।
ए, भनेपछि हितहरू सिधै बाझिने भए।
हो, ठ्याक्कै। यो सङ्घर्ष कहिले लुकेको र अप्रत्यक्ष हुन्छ, जस्तो ज्याला बढाउन सानोतिनो मोलतोल गर्ने, कहिले खुलेरै आउँछ, जस्तो हडताल, आन्दोलन, विद्रोह। मार्क्सको तर्क अनुसार यही वर्ग सङ्घर्ष नै पुँजीवादी समाजको प्रमुख अन्तर्विरोध हो र यही सङ्घर्षले ऐतिहासिक परिवर्तन ल्याउँछ। पुँजीवादको अन्त्य र समाजवादको उदय पनि यही वर्ग सङ्घर्षकै परिणामस्वरूप हुनेछ।
यहाँनिर एउटा प्रश्न उठ्छ, पुँजीपतिले श्रमिकको शोषण गर्छ भन्नुभयो, तर त्यो शोषण कसरी हुन्छ त? नाफा कसरी सृजना हुन्छ? यसैलाई व्याख्या गर्न मार्क्सले अतिरिक्त मूल्य, सरप्लस भ्याल्युको सिद्धान्त अघि सारेका हुन्, होइन र? यसलाई अलि सरल रूपमा बुझाइदिनुहोस् न।
हो, यो मार्क्सको पुँजीवादी अर्थतन्त्रको विश्लेषणको, भनौँ न, एकदमै केन्द्रबिन्दु हो। यसलाई बुझ्न फेरि त्यो श्रमको मूल्य सिद्धान्तमा जानुपर्छ। मार्क्सका अनुसार कुनै पनि वस्तुको विनिमय मूल्य, एक्सचेन्ज भ्याल्यु, त्यसलाई उत्पादन गर्न लागेको औसत सामाजिक रूपमा आवश्यक श्रम समय, सोसियली नेसेसरी लेबर टाइमले निर्धारण गर्छ। अब पुँजीपतिले श्रमिकलाई काममा लगाउँदा उसले श्रमिकलाई उसको श्रमको मूल्य तिर्दैन, बरु उसको श्रम शक्तिको मूल्य तिर्छ।
श्रम र श्रम शक्तिमा फरक छ।
हो, महत्त्वपूर्ण फरक छ। श्रम शक्ति भनेको श्रमिकको काम गर्ने क्षमता हो र यसको मूल्य के हो त भन्दा श्रमिकलाई जीवित राख्न, उसको काम गर्ने क्षमता कायम राख्न र उसको परिवार, भोलिका श्रमिक पाल्न आवश्यक पर्ने वस्तु तथा सेवा जस्तै खाना, बास, कपडा उत्पादन गर्न जति श्रम समय लाग्छ त्यही बराबरको मूल्य हो। पुँजीपतिले श्रमिकलाई यही श्रम शक्तिको मूल्य बराबरको ज्याला दिन्छ।
मतलब बाँच्न पुग्ने ज्याला।
हो, सामान्यतया त्यस्तै। तर श्रमिकले काम गर्ने क्रममा आफ्नो ज्याला बराबरको मूल्य सृजना गर्न लाग्ने समयभन्दा बढी समय काम गर्छ। मानौ एउटा श्रमिकले दिनमा 8 घण्टा काम गर्छ। उसले 4 घण्टाको कामबाटै आफ्नो ज्याला, श्रमशक्तिको मूल्य बराबरको नयाँ मूल्य सृजना गरिसक्छ।
तर उसले 8 घण्टै काम गर्छ।
हो, त्यो बाँकी 4 घण्टामा श्रमिकले जुन अतिरिक्त मूल्य, न्यू भ्याल्यु सृजना गर्छ, त्यसको लागि उसले कुनै ज्याला पाउँदैन। यही श्रमिकले गरेको तर ज्याला नपाएको अतिरिक्त श्रम, अनपेड लेबरबाट सृजित मूल्य नै अतिरिक्त मूल्य हो।
ए, नतिरेको श्रमको मूल्य।
हो। स्रोतमा दिएको कुर्सीको उदाहरणलाई हेरौँ न। कुर्सी बनाउन चाहिने कच्चा पदार्थ, काठ, किला आदिको मूल्य रु 120 छ। श्रमिकले दिनभर काम गरेर कुर्सी बनाउँछ र उसले दिनभरिको ज्याला रु 100 पाउँछ। यो उसको श्रम शक्तिको मूल्य भयो। पुँजीपतिको जम्मा लगानी कति भयो? रु 120 कच्चा पदार्थ प्लस रु 100 ज्याला इक्वल्स टु रु 220।
220 रुपैयाँ लागत।
तर त्यो कुर्सी बजारमा रु 300मा बिक्री हुन्छ। अब यो बिक्री मूल्य रु 300 र लागत रु 220 बीचको अन्तर कति भयो? रु 80। हो, यही रु 80 नै अतिरिक्त मूल्य हो।
यो 80 रुपियाँ कहाँबाट आयो त?
यो श्रमिकले आफ्नो ज्याला बराबरको काम गरिसकेपछि पनि थप काम गरेर सिर्जना गरेको नयाँ मूल्य हो, जसको पैसा उसले पाएन। यही अतिरिक्त मूल्य नै पुँजीपतिको नाफा, ब्याज र भाडाको स्रोत हो। मार्क्सका अनुसार पुँजीवादी नाफाको रहस्य यही श्रमिकको शोषणमा लुकेको छ। पुँजी यसरी नै जम्मा हुँदै जान्छ।
ओहो, यो त पुँजीवादी प्रणालीको नाफाको गणितमाथि नै गम्भीर प्रश्न भयो। यसको मतलब नाफा भनेको कुनै सृजनात्मक उद्यमशीलताको परिणाम मात्र होइन, बरु श्रमिकले सिर्जना गरेको तर उसलाई नदिएको मूल्यको अंश हो भन्ने मार्क्सको तर्क रहेछ।
हो, उनको मुख्य तर्क यही हो।
यदि प्रणाली यसरी शोषणमा आधारित छ भने यसमा राज्यको भूमिका के हुन्छ त? के राज्य सबैको साझा र तटस्थ निकाय हो? र यस्तो प्रणालीलाई बदल्न मार्क्सले के उपाय देखे?
मार्क्सवादी दृष्टिकोणमा राज्य कुनै पनि हालतमा वर्गभन्दा माथि उठेको तटस्थ निकाय होइन। यो त वर्ग विभाजित समाजको उपज हो र यसले सधैँ आर्थिक रूपमा जो बलियो छ त्यही वर्गको हितको रक्षा गर्छ। पुँजीवादी समाजमा राज्य भनेको पुँजीपति वर्गको शासनलाई वैधानिकता दिने, उनीहरूको सम्पत्ति र शोषणको प्रणालीलाई कायम राख्ने अनि श्रमिक वर्गको प्रतिरोधलाई दबाउने एउटा औजार हो, इन्स्ट्रुमेन्ट मात्र हो।
औजार।
हो, औजार। कानून, अदालत, प्रहरी, सेना, कर्मचारी तन्त्र, यी सबै राज्यका अङ्गहरू मूलत यी वर्गीय उद्देश्य पूरा गर्न परिचालित हुन्छन्। कम्युनिस्ट घोषणापत्रमा त प्रष्टै भनिएको छ नि, राज्य भनेको समग्र पुँजीपति वर्गको साझा मामिलाहरूको प्रबन्ध गर्ने समिति मात्र हो भनेर।
भनेपछि राज्य निष्पक्ष भएन।
भएन। जब राज्य नै एउटा वर्गको पक्षमा छ भने त्यस्तो राज्य संयन्त्र प्रयोग गरेर शान्तिपूर्ण र वैधानिक तरिकाले मात्रै पुँजीवादी व्यवस्थालाई अन्त्य गर्न सकिँदैन भन्ने मार्क्सको निष्कर्ष थियो, किनकि राज्यले नै पुरानो व्यवस्थाको रक्षा गर्छ। त्यसैले पुँजीवादी शोषणबाट मुक्त हुनका लागि श्रमिक वर्गले सङ्गठित हुनुपर्छ, वर्ग चेतना, क्लास कन्सियसनेस हासिल गर्नुपर्छ र क्रान्ति, रेभोल्युसन मार्फत पुँजीवादी राज्य सत्तालाई बलपूर्वक उखेलेर फाल्नुपर्छ।
क्रान्ति नै गर्नुपर्ने।
उनको तर्कमा हो, तर क्रान्ति सफल हुन साथ तुरन्तै आदर्श समाज आइहाल्दैन। पुँजीवादबाट साम्यवादसम्म पुग्नको लागि एउटा संक्रमणकालीन चरण पार गर्नुपर्छ, जसलाई मार्क्सले सर्वहारा वर्गको अधिनायकत्व, डिक्टेटरसिप अफ the प्रोलेटारिएट भनेका छन्।
एकछिन, अधिनायकत्व भन्नाले यो शब्द सुन्दा अलि नकारात्मक सुनिन्छ नि?
हो, शब्द सुन्दा त्यस्तो लाग्न सक्छ, तर यसको अर्थ श्रमिक वर्गले राज्य सत्ता आफ्नो हातमा लिनु हो। यसको काम के हुन्छ त भन्दा पराजित पुँजीपति वर्गले फेरि सत्ता कब्जा गर्न खोज्ला, त्यसलाई रोक्नु। उत्पादनका साधनहरूलाई निजी स्वामित्वबाट सामाजिक वा राज्य स्वामित्वमा ल्याउनु र समाजवाद निर्माणका लागि आवश्यक आर्थिक, सामाजिक र सांस्कृतिक आधार तयार गर्नु। मार्क्सको तर्क के छ भने यो त बहुसंख्यक श्रमिक वर्गले अल्पसंख्यक शोषक वर्गमाथि गर्ने शासन हो। त्यसैले यो पुँजीवादी लोकतन्त्र, जुन वास्तवमा अल्पसंख्यक पुँजीपतिको अधिनायकत्व हो, भन्दा गुणात्मक रूपले बढी लोकतान्त्रिक हुन्छ।
अधिनायकत्व शब्दले अलिकति भ्रम सिर्जना गर्न सक्ने रहेछ, तर तपाईँको व्याख्या अनुसार मार्क्सको आशय अल्पसंख्यकको तानाशाही भन्दा बहुसंख्यक श्रमिक वर्गले समाजलाई नयाँ दिशा दिन अस्थायी रूपमा सत्ता सञ्चालन गर्नु थियो।
हो, उनको आशय त्यही थियो। यो एउटा अस्थायी तर आवश्यक चरण हो जसले वर्गहरूलाई समाप्त गर्ने प्रक्रियाको नेतृत्व गर्छ।
अनि कहिलेसम्म चल्छ त यो चरण?
जब समाजमा वर्गहरू नै रहँदैनन्, जब शोषणको अन्त्य हुन्छ, तब मानिसमाथि मानिसको शासन गर्ने राज्य जस्तो दमनकारी अङ्गको पनि आवश्यकता रहँदैन। त्यस्तो अवस्थामा राज्य आफै ओइलाएर जान्छ, विदर्स अवे। यो एङ्गेल्सले प्रयोग गरेको पदावली हो।
राज्य ओइलाएर जाने, चाखलाग्दो। अनि राज्य ओइलाएर गएपछिको अवस्था, त्यो नै मार्क्सवादको अन्तिम लक्ष्य हो? त्यो कस्तो समाज होला?
हो, त्यो नै अन्तिम लक्ष्य हो, साम्यवाद, कम्युनिज्म। यो एक वर्गविहीन, क्लासलेस र राज्यविहीन, स्टेटलेस समाज हुनेछ। यहाँ उत्पादनका सम्पूर्ण साधनहरू, जमिन, कारखाना, प्रविधि कुनै व्यक्ति वा समूहको निजी सम्पत्ति नभई सम्पूर्ण समाजको साझा सम्पत्ति हुनेछ।
मानिसहरूले आफ्नो क्षमता अनुसार स्वैच्छिक रूपमा काम गर्नेछन् र समाजले प्रत्येक व्यक्तिलाई उसको आवश्यकता अनुसार स्रोत साधन उपलब्ध गराउनेछ। यसको सूत्र नै छ, प्रत्येक बाटो उसको क्षमता अनुसार, प्रत्येकलाई उसको आवश्यकता अनुसार। From each according to his ability, to each according to his need.
क्षमता अनुसार काम, आवश्यकता अनुसार प्राप्ति।
हो। यस्तो समाजमा शोषण, दमन, गरिबी, असमानता, विभेद, मानिस मानिस बीचको दूरी यी सब समाप्त हुनेछन्। मानिसले आफ्नो वास्तविक क्षमता र सृजनशीलताको पूर्ण विकास गर्ने अवसर पाउनेछ। यो नै मानव मुक्तिको उच्चतम अवस्था हुनेछ भन्ने मार्क्सको परिकल्पना थियो।
आज हामीले मार्क्सवादको एउटा भनौँ न फराकिलो चित्र कोर्ने प्रयास गर्यौं। कार्ल मार्क्सको जीवन र विचारका स्रोतदेखि सुरु गरेर उनको दर्शन, द्वन्द्वात्मक भौतिकवाद, इतिहासको व्याख्या ऐतिहासिक भौतिकवाद, वर्ग सङ्घर्षको त्यो केन्द्रीयता, पुँजीवादको मुटुमै प्रहार गर्ने अतिरिक्त मूल्यको सिद्धान्त, राज्यको वर्गीय चरित्र र क्रान्तिको अनिवार्यताको तर्क र अन्ततः साम्यवादको त्यो एक आदर्श परिकल्पनासम्म। यो निश्चय नै एउटा गहिरो, जटिल र कतिपय अवस्थामा विवादास्पद पनि होला, तर विश्वलाई हेर्ने र बदल्ने एउटा अत्यन्तै शक्तिशाली र प्रभावशाली विचार प्रणाली रहेछ। यसले पुँजीवादको प्रणालीगत आलोचना मात्र गरेन, त्यसलाई बदल्ने एउटा खाका पनि प्रस्तुत गर्यो।
एकदम। र महत्त्वपूर्ण कुरा के हो भने मार्क्सवाद केवल केही बुद्धिजीवीहरूको अध्ययनको विषय मात्र बनेन। यसले 20औं शताब्दीमा विश्वभरका करोडौं मानिसहरूलाई आन्दोलित गर्यो, अनेकौं क्रान्ति र राजनीतिक उथलपुथललाई प्रेरणा दियो र कैयौं देशहरूमा शासन प्रणालीको आधार पनि बन्यो। अवश्य पनि यसका अनेकौं व्याख्या, प्रयोग, सफलता, असफलता र विकृतिहरू पनि देखिए, जसले गर्दा यो निरन्तर प्रशंसा र आलोचना दुवैको केन्द्रमा रहिरह्यो। तर यसले उठाएका आधारभूत प्रश्नहरू असमानता, शोषण, शक्तिको केन्द्रीकरण, श्रमको मूल्य, राज्यको चरित्र आज पनि उत्तिकै जीवन्त र सान्दर्भिक छन् जस्तो लाग्छ।
हो त। यो गहन विमर्शको अन्त्यमा एउटा प्रश्न मनमा खेलिरहेको छ, जुन सायद धेरैको मनमा होला। आजको 21औं शताब्दीमा जहाँ पुँजीवादले नयाँ नयाँ रूपहरू लिएको छ, जस्तो वित्तीय पुँजीवाद, सूचना पुँजीवाद, प्रविधिले समाजलाई अभूतपूर्व ढङ्गले बदलिरहेको छ, तर जहाँ विश्वव्यापी असमानता, वातावरणीय सङ्कट अनि शोषणका नयाँ स्वरूपहरू झनै जटिल बन्दै गएका छन्, यस्तो परिप्रेक्ष्यमा 1.5 शताब्दी अघि मार्क्सले उठाएका वर्ग, शोषण, पुँजी अनि राज्यबारेका आधारभूत प्रश्नहरू र उनको विश्लेषण पद्धति आज कतिको सान्दर्भिक छन् होला? यो एउटा गम्भीर र विचारणीय प्रश्न सबैलाई सोच्नका लागि छोड्दै आजको छलफल यहीँ टुङ्ग्याउँछौँ। फेरि अर्को सामग्रीमा भेटौँला।
हुन्छ, फेरि भेटौँला।